स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले छाती रोग अस्पताल सञ्चालनमा आउने बताउनु भएको छ। विश्व क्षयरोग दिवसको अवसर पारेर मंगलबार भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सो अस्पताल बनिसकेको र त्यसलाई सञ्चालनमा ल्याउने जिम्मेवारी सरकारले लिने बताउनु भएको हो। सचिव देवकोटाले सो अस्पताल सञ्चालनका लागि तत्काल आवश्यक कार्यक्रम र बजेटको व्यवस्था गर्न पनि राष्ट्रिय क्षयरोग अनुसन्धान केन्द्रलाई निर्देशन दिनुभयो। सो अस्पताल सञ्चालनका लागि अरू कुनै समस्या भए त्यसका जिम्मा स्वास्थ्य मन्त्रालयले लिने उहाँको भनाइरहेको छ।
छाती रोग अस्पताल बनेर तयार छ। अब यसलाई सञ्चालन गर्न सकिन्न, यसको ढल कता छ, यो यस्तो ठाउँमा रह्यो, अब यो गर्ने भन्ने कुरा गयो इतिहास। बनिसकेपछि त्यो सञ्चालन हुनुपर्छ। बरु के गरेर सञ्चालन गर्ने भनेर आइटम राख्नुहोस्, त्यो मन्त्रालयले काट्दियो भने मलाई औँला उठाउनुहोस्। तर तपाईँहरूले यहाँ कार्यक्रम नराखेर मलाई ध्यानाकर्षण मात्रै बनाएर केही काम हुन्न। सिङ्गो ट्युबरकुलोसिसको हरेक क्षेत्र हेर्ने, चाहे त्यो अस्पताल सञ्चालन किन नहोस्, चाहे कम्युनिटीमा त्यो लुकेर बसेको बिरामी किन नहोस्, ओभरअल गर्ने भनेर संस्था खडा भइसकेपछि छाती रोग अस्पताल सञ्चालनमा आउनुपर्छ। त्यसको लागि के गर्ने हो, यो पटक पैसा राख्नुहोला। पैसा कटौती भएको छ भन्ने हिसाबले कार्यक्रम नराख्ने नगरिदिनु होला, कार्यक्रम राखिदिनुहोस्, त्यसको जिम्मा हामी लिन्छौँ।
सचिव देवकोटाले चालु कार्यक्रमलाई पनि परिमार्जन गरेर प्रभावकारी रूपमा अघि बढाउन पनि सो केन्द्रका पदाधिकारीहरूलाई सचेत गराउनुभयो।